काटिदियो हात साथमा।
ए नहान्नु भन्दा भन्दै टाउकै
टाउकै काटिदिएको।
तिमीहरूले पनि देख्यौ?
काटिदियो।
त्यो टाउकोमा काटेको पनि देखेको? ओहो, डर लाग्यो नि।
हामी भागेको
अनि
ए तिमीहरू
उता।
भागे।
कहाँ बल खेल्दै थियो?
कत्रो कत्रो ठुलो ठुलो थियो यो गाउँको आयो यहाँ गोल हेर्दै थियो नि। अनि यता
कता कता भन्नु त?
गोल चाहिँ कहाँ हेर्दै थियो?
यता साइकल लिएर
त्यताबाट त्यो भीम उताबाट आउँदै थियो साइकलमा,
यता हो त, यता बाबु, यता
अनि चालु गरेर यस्तो ठोकाइदियो सिटीवालाले।
अनि ठोकाइदियो नि।
सिटीवालाले ठोकाइदिएको,
अनि खुकुरी लिएर खेदाउनु, अनि
खेदायो।
अनि खेदायो।
काटेको।
अनि त्यहाँ दाजु नहान्नु दाजु नहान्नु हान्नु भन्दै थियो।
काटेको।
अनि काटिदियो हात साथमा।
ए नहान्नु भन्दा भन्दै टाउकै
टाउकै काटिदिएको।
तिमीहरूले पनि देख्यौ?
काटिदियो,
त्यो टाउकोमा काटेको पनि देखेको? ओहो, डर लाग्यो नि।
हामी भागेको
अनि
ए तिमीहरू
उता।
भागे।
कहाँ बल खेल्दै थियो?
कत्रो कत्रो ठुलो ठुलो थियो यो गाउँको पनि थियो, त्यो गाउँको पनि थियो,
यहीँनिर काटेको।
मान्छेहरू
सबै भागो।
ठुलो ठुलो थियो
ठुलो ठुलोलाई पनि डर लागेर गएको।
त्यो केटाहरू क्या 18, 16, 17 वर्षको।
अह
16-17 वर्षको केटाहरू थियो। ए तिमीहरू यहाँ जहिले फुटबल खेल्न आउँछ ग्राउन्डमा?
अब आउँदिनँ।
अब आउँदैन।
ए अब नआउनु ल, अब नआउनु, घरमा खेल्नु है।
अब नआउने होइन।
अनि
त्यो
सुन न भाइ, तिमीहरू चाहिँ 5 बजे यहाँ फुटबल खेल्न आयो, कतिखेर आयो त्यो मान्छे चाहिँ उतादेखि? मतलब टाइम कति भयो थियो, केमा आएको थियो?
यो सिटीमा
सिटीमा।
उमेश सिटीमा आएको थियो। अनि भीम दाई चाहिँ कताबाट आउनुभएको थियो?
उताबाट साइकलमा यही चारो लिएर
ए यताबाट?
चोकर।
आउनु, यही चारो लिएर।
ए यहीँनिर है, यही चोकर पनि यहाँ छ। ए यहाँनिर चाहिँ के सिटीले हान्या साइकललाई? अनि त्यसपछि के भयो?
होइन,
तिमीले सबै हेऱ्यौ? त्यसपछि के भयो भन त?
भीम भागो, अनि भीम यता, अनि भीम रुकेर अनि
भीम कता भागे? यतापट्टि। अनि त्यसपछि के भयो? ओहो,
खुकुरी लिएर अनि हानेको।
अब जाँदैछु, नमस्कार।
ल ठिक छ। अब यो साना साना बच्चाहरूले अब जानकारी दिए। अब यद्यपि यो बच्चाहरूको आवाज यो फुटेज राख्नु त खासै उचित हुँदैन, तर यो प्रत्यक्षदर्शी चाहिँ बाबुहरू भएको कारणले गर्दाखेरि हामीले यो घटनालाई प्रत्यक्ष देखाउनु पर्ने हुन्छ एउटा प्रमाणको रूपमा।
नमस्कार। गो पुलिस नै छैन,
उनीहरूले चाहिँ प्रत्यक्ष देखेको भन्ने चाहिँ यहाँ बच्चाहरूले भन्यो।
केही हुँदैन भन्नु
यहाँनिर चापटको बोरा चाहिँ पोखिएको अवस्थामा छ।
पुलिसलाई भनिसकेको छ। अब के सब चिज
उताबाट चाहिँ भीम आउँदै गरेको, उताबाट चाहिँ यो बाटोबाट चाहिँ उमेश आउँदै गरेको र यहाँ बिचमा जम्का भेट भइसकेपछि सफारी कुदाउने भीमले चाहिँ साइकलमा हिर्काइसकेपछि अब अगाडिकै रेसिपी थियो भन्ने कुरा छ।
आइज आइज न।
के तपाईँको शुभ नाम भनिदिनु त?
मेरो नाम स्मिता खवास हो।
स्मिता खवास।
हजुर।
हिजो कतिखेर घटना घट्या हो?
खै त्यस्तै 5 5:30 बजीतिर होला, 6 बज्न लागेको थियो होला।
6 बज्न लागेको थियो।
हजुर, 6 बज्न लागेको थियो होला त्यस्तै।
ए बेलुकाको?
हजुर, बेलुकाको घडी पनि हेरिनँ त्यति बेला। अनि अचानक म काम गर्दै थिएँ, हामी सबै भित्र 3जना मात्र थियौँ। अनि बुहारी चाहिँ ऊ नानीलाई पढाउँदै थियो, म चाहिँ मेसिनमा बसिराखेको थिएँ।
हजुर,
अनि बच्चाहरू गुडुरु कुदेर आउँछ, किन कुदेको भन्छु। अनि एकदम मारो मारो काटो काटो मात्र यति सुनेको, मारो मारो काटो काटो, को रहेछ को रहेछ भन्छु।
त्यस्तो भन्यो।
अब तिनीहरूको मुखबाट निस्किनै सकेन, आवाजै निस्केन। अनि यसो हेर्छु अनि बच्चाहरूको नामै आएन मुखबाट।
त्यो बच्चाहरूको मुखबाट आवाज निक्लेन?
अनि यसो हेर्दाखेरि सानो बच्चा पल्टेको जस्तो लाग्यो। अनि हामीलाई चाहिँ के लाग्यो भनेपछि एक दुई लाती हानो होला अनि बिहोस चाहिँ भयो होला जस्तो लाग्यो। अरू त केही देखिनँ। अनि डरले मान्छेहरू यत्तिकै भेला भयो अनि गयो कुदेर। म चाहिँ
भरे हेर्दाखेरि चाहिँ कस्तो रहेछ?
भरे हेर्दा म हेरिनँ, उहाँ चाहिँ हेर्नुभयो पुरै, अरे दुई टुक्रा भएको छ भनेर हेरो, दुई टुक्रै भएको हेरो,
ओहो है, दुई टुक्रा भएको? केमा हान्या रहेछ?
खोइ के माखुगुरी कि के लिएर प्रहार गर्नु। हजुर
यो इटहरी वार्ड नम्बर 7 है।
7 हो, इटहरी 7 नम्बर।
जस्तो त्यो काटिसके पछाडि हत्यारा चाहिँ कहाँ गयो देख्नुभयो बाटो?
हतियारहरू केही हेरिनौँ, सफारी मात्र हेरेको। अनि सफारीमा गयो भन्यो, सफारीमा कसैलाई पनि केही देखिनँ,
ए सफारी।
ए
हामीले त केही देखिनँ। मान्छे पल्टेको बच्चा जस्तो लाग्यो। पछि हेर्दा त ऊ फलाना रहेछ भनेर अनि उसको सबैलाई जा गएर भन्दै, त्यतिखेर निस्केन, आवाजै निस्केन। अनि बच्चाहरूले नै भन्दो, जो जसले हेऱ्यो नि तिनीहरू चाहिँ गएर भन्यो, अनि यस्तो यस्तो भयो भनेर पुरै गाउँभरि हल्ला गरिदियो। अनि आयो सबैजना।
केमा चोटपटक लागेको रहेछ उनको?
खोइ त्यो त म ऊ गइनँ पनि, अनि मान्छेहरूको कुरै सुनिनँ।
पछि सुन्दाखेरि चाहिँ के रहेछ?
पछि सुन्दाखेरि त अब काटेको रहेछ भनेर, घाँटी दुई टुक्रा पारेको छ भनेर। म चाहिँ हेर्न सकिनँ, ब्लड थियो, यतैबाट टाढैबाट हेरेको, सकिनँ जान सकिनँ।
घाँटीमा?
वडा अध्यक्षलाई भनिदिएको, त्यतिखेर कोही गएन, डरले सकेन जान। अनि वडा अध्यक्ष ठ्याक्कै आउनुभयो, अनि वडा अध्यक्षलाई चाहिँ भनिदिएको गएर।
त्यो पीडितलाई तपाईँले पहिलादेखि चिने हो जो पटक खानु भएको छ?
चिनेको यहीँ थियो घर।
के व्यवसाय गर्थे उनले, के काम गर्थे?
काम चाहिँ खै कुमाले थियो, भाइ चाहिँ कुमाले थियो। अनि त्यही दियाहरू खुत्रुकहरू उसको मम्मीले चाहिँ मम्मी बुवा बनाउनुहुन्थ्यो। अनि मामु उता जानुभएको छ, अनि त्यही सफारी चलाउँथ्यो विदेश, आज चाहिँ जानेवाला थियो विदेश।
ए आज मृतक चाहिँ भीम पण्डित होइन कुमाल, उनी विवाहित हुन्?
हजुर, भीम पण्डित कुमाले थियो। हजुर हजुर, एउटा 7 महिनाको नानी छ छोरी, अनि एउटा 5 वर्षको छोरा छ।
ए भर्खर 7 महिना है।
त्यो हत्या गर्नेको चाहिँ
हत्या गर्नेको त अब खै 5 वर्षको होला छोरा छ, 5 कि कति वर्ष पुगेको छ छोरा।
उन
उसको घर चाहिँ कहाँनिर?
घर छिमेकी हो, ती टाँसेकै छ दुईजनाको।
नजिकैको छिमेकी श्रीमती चाहिँ कहाँ छन् उनको?
हजुर, श्रीमती पनि बिहोस छ अहिले, अवस्था चाहिँ एकदम छ। ऊ पानी चढाउँदैछ, घरमै छ।
होइन त्यो हत्याराको श्रीमती। ए अँ
प्रहरीहरू पनि ती हुनुहुन्छ, ती हुनुहुन्छ, त्यतै जाँदा हुन्छ त।
ए घर ओतिर परतिर हो?
हजुर हजुर, छिमेकी हो, दुईवटा घर छोडेर ती छ।
ए नजिकै रहेछ नि त है।
हजुर, नजिकै छ।
के रेसिपी रहेछ तपाईँले के बुझ्नु भएको छ?
त्यो हामीलाई चाहिँ थाहा भएन, त्यस्तो पछि बुझ्दा खोइ त्यो बारेमै थाहा छैन।
पछि बुझ्दा चाहिँ कस्तो रहेछ?
अचानक अब दुईजनै राम्रै मान्छे थियो, कहिले त्यस्तो केही काण्ड भएको थिएन, झगडाहरू पनि केही थिएन, अचानक सुन्दा त्यस्तो भएको।
के भन्छन् त स्थानीय यहाँका मान्छेहरूले सुन्दाखेरि भन्दाखेरि के भन्छन्, किन यस्तो गरेछ भन्दा?
अब खोइ अहिले त थाहै छैन, अब त्यो सोद्धा मात्र थाहा हुन्छ। अब जसले अब हत्या गरेको छ उसैलाई थाहा होला नि, अब के के बयान दिन्छ।
रेसिपी के हो भन्ने कुरा तपाईँहरूलाई केही पनि थाहा छैन।
रिसिभी त्यस्तो त केही थाहा छैन हामीलाई चाहिँ।
त्यो हत्या गर्ने त सिधै प्रहरीमा गएछ नि त।
ऊ आफै गयो अरे, हामीले पनि त्यसरी नै थाहा पाएको, सुनेको अरूको मुखबाट, थाहा चाहिँ छैन, त्यो अरूकै सुनेको भरमा भनेको।
के खुकुरीहरू बोकेरै हत्या?
त्यो पनि हेरिनौँ। अब त्यो बच्चाहरूले हेरो, खुकुरी सुकुरी के के हेरो, अनि खालि बच्चाहरूको मुखबाट त्यही मारिदियो मारिदियो मात्र निस्क्यो। अनि हेर्दाखेरि बच्चा जस्तो लाग्यो हामीलाई त, अब सुतेको जस्तो लाग्यो, पल्टेको जस्तो। सानै
उनी हत्यारा चाहिँ के व्यवसाय गर्छन्?
सफारी चलाउनुहुन्थ्यो।
सफारी चालक हो।
हजुर।
त्यो घटना हुने दिन तपाईँसँग भेट भयो त यहाँ दोकानमा आउने त्यस्तो?
अह, मसँग त थिएन, भेटै भएन, मसँग चाहिँ भेट भएन। खोइ दोकानमा अरू मान्छे थियो, बुहारीहरू थियो, अनि बिहानतिरै ढुङ्ग्रीहरू किनेर लानुभएको थियो। त्यहाँदेखि त मैले त त्यो दाइलाई कति दिन भएको थियो हेरेकै थिइनँ, न मर्नेलाई पनि हेरेको थिइनँ, निकै दिन भएको थियो, मार्नेलाई पनि चाहिँ भएको थियो नदेखेको।
कति समयमा प्रहरी घटना घटेको कति समयमा प्रहरी आयो?
खै छिटै आउनुभयो, किनकि त्यहाँनिर सुरुमा वडा अध्यक्ष नै पुग्नुभयो, अनि कोही थिएन त्यतिखेर, अनि वडा अध्यक्ष पुग्नुभयो, अनि वडा अध्यक्षले नै यताउति के के अब गर्नुभयो होला। अनि मान्छे भिड कि भिड थियो, म त जानै सकिनँ।
सम्बन्ध के हो, कसरी घटना घट्यो भन्ने चाहिँ थाहा छैन।
त्यस्तो केही थाहा छैन हामीलाई, त्यस्तो सम्बन्ध के हो, घटना के हो, के रिसिभी थियो, केही थाहा छैन त्यस्तोहरू बारेमा चाहिँ।
पहिला पनि यस्तो घटना घटाउन खोजेको उनीलाई नै भन्ने कुरा थियो नि, के हो खास?
पहिला चाहिँ खोइ त्यो थाहा भएन, एकपल्ट अझ सफारीले अरे लागेको थियो, अनि सफारीले चाहिँ ठोकर लागेको थियो भन्ने सुनेको मात्र।
पहिला
पहिला पनि अब खोइ त्यही हो कि विषय हो।
हिजो पनि त्यस्तै भएको रहेछ नि त होइन?
हिजो पनि त्यस्तै भयो, सफारी चाहिँ थियो, सफारीमा थियो अरे, अनि चोकर पोखिराखेको थियो, अनि साइकल लडिराखेको थियो, अनि मान्छे चाहिँ उता पल्टिराखेको थियो अलिक टाढा गएर,
ए उनी चाहिँ जो मृतक उनले कटाइ खाएका व्यक्ति चाहिँ साइकलमा चोकर लिएर जाँदै गरेको कि आउँदै गरेको?
उताबाट आइराखेको थियो, यताबाट मार्ने चाहिँ यताबाट सफारीमा गइराखेको थियो।
आउँदै गरेको। उनले सफारीले हतियार चाहिँ के खुकुरी प्रयोग गरेको थियो अरे?
त्यो चाहिँ थाहा भएन, हेरिनौँ। अब बच्चाहरूले चाहिँ हेरेको त, जुन बच्चाहरू थियो नि फुटबल खेलाडीहरू खेल्दै थियो, अनि तिनीहरूले चाहिँ हेरो, प्रत्यक्ष रूपमा तिनीहरूले हेरो, तिनीहरूले चाहिँ बच्चा बच्चीलाई सुनाउँदै थियो, त्यो ऊ ठुलो मान्छेहरूलाई।
यो घटनापछि तपाईँहरू त्रसित हुनुहुन्छ, डर लागिरहेछ?
डर लागिरहेको छ, रातभरि निन्द्रा लागेको छैन, झझल्को आइराखेको छ। अब सबै गाउँभरिकै मान्छेहरूलाई चाहिँ सबैको मुखबाट त्यही आउँदैछ, कसरी अब मुखबाट सबैको मुखबाट चाहिँ त्यही सुनिन्छ, यस्तो भयो भनेर, नहुने घटना भयो भनेर सबै चाहिँ डरले अब ध्यान अब हेरेपछि ब्लडै ब्लड।
के आउँदैछ, कसरी भएको रहेछ? ए यस्तो भयो भन्दाखेरि कसरी भएको रहेछ भन्दाखेरि के भनेछन्
त्यो चाहिँ अब खोइको नि त, अब गाउँतिर पनि गएको छुइनँ, यहीँ पसलमा हामी बसेको छौँ, यहाँ खासै मान्छे पनि आएको छैन अहिले।
आउने मान्छेहरूले चाहिँ के भन्छन् अनि?
आउने एक दुईजना आएको थियो, अब सबैजनालाई त्यही डर लागिरहेको छ, सुत्न सकेको छैन रातभरि, त्यही भनिरहेको छ।
ए न्यु चाहिँ के हो भन्ने कुरा थाहा छैन, कसैलाई पनि थाहा छैन यहाँ।
त्यो चाहिँ थाहा छैन। अब त्यस्तो अब उसको फ्यामिलीलाई थाहा होला कि, हामीलाई चाहिँ थाहा छैन, किनकि अब हामी टाढा पनि छौँ, भेटघाट पनि हुँदैन त्यति।
अनि यो घटना घटिसकेपछि गाउँमै हल्ला त हुन्छ, किन त्यस्तो गरेछ भन्दाखेरि
त्यो त्यही मान्छेहरूले त त्यही बुझ्न सकेको छैन, किन यस्तो भइरहेको छ भनेर त्यही बुझ्न सकेको छैन।
कसैले पनि बुझ्न सकेको छैन।
त्यो के कारण रहेछ भनेर केही थाहै छैन, त्यस्तो केही विषयमा थाहा छैन। त्यही भएर के कारणले सबैले भन्छ यत्रो सानो न्युमा यस्तो मार्ने, कस्तो मारो चाहिँ भनेर। अनि उसको मर्नेको हिजो दिदीहरूले चाहिँ भन्दै थियो हात खुट्टाबाट भाँचिदिएको भए हुन्थ्यो, कमाएर खान्थ्यो, यसरी ज्यान नमारेको भए हुन्थ्यो भनेर रोएको अवस्था देखेर अनि कस्तो नराम्रो लाग्यो।
जिउ र टाउको चाहिँ अलग अलग थियो।
मैले चाहिँ त्यो चाहिँ हेर्न सकिनँ, जानै सकिनँ म छेउमा।
डर लाग्यो।
अरूहरूले चाहिँ हेरो, म चाहिँ हेरिनँ, त्यो मैले चाहिँ हेर्नै सकिनँ।
अरू केही भन्नु छ यो घटनाको विषयमा?
अब केही भन्नु छैन, अब तपाईँले उ गरिहाल्नुभयो डर लागेको।
डर लागेको छ, सुरक्षा चाहिएको छ भन्न लाग्छ?
अब सुरक्षा पनि गरिदिनु पर्यो।
सुरक्षा गरिदिनु पर्यो भन्ने।
अनि त्यहाँ एक दुईवटा कतिवटा चोक्टा छ, मान्छेहरूले हेरेको छ, त्यो चाहिँ उ गरिदिनु पर्यो।
चोक्टा भन्नाले के उनको?
अब मान्छेहरूले हेऱ्यो कि त्यहाँ छ अरे, हामी चाहिँ गएको छैन, त्यहाँ गएकै छैन, त्यो चाहिँ उ गरिदिनु पर्यो जस्तो लाग्छ। अब किनकि झुकल पुकलमा हामी जान्छौँ नि त बाख्रा साख्रा धपाउन, अनि त्यही भएर।
त्यो चाहिँ प्रहरीले त्यो पनि मुचुल्का उठाएर लगिदिनु पर्यो भन्ने कुरा।
जस डर छ।
डर चाहिँ छ, सबैलाई डर छ नि, अब डर हुँदैन।
ठिक छ, तपाईँले यो घटनालाई जति बुझ्नु भएको छ, जति देख्नु भएको थियो, जानकारी दिनुभयो, यहाँलाई धन्यवाद छ है।
हजुर हजुर, अरू त्यस्तो त केही भन्नु छैन।
अरू केही भन्न छ भने भनिदिनु होला।
अब सोधिहाल्नुभयो र भने अब सुनेको कुरा होइन, आफ्नो आँखाले हेरेको छैन हामी पनि। अब बच्चा बच्चीले जसले हेऱ्यो तिनीहरूको कुरा सुनेर चाहिँ मैले पनि भनेको। लास्ट चाहिँ हेरेको यहीँबाट सुतिराखेको चाहिँ देखेँ।